vlog. म चाहिँ आज बौद्ध, यहीँ काठमाडौँ बसेर पनि बौद्ध अहिलेसम्म गएको थिइनँ, बौद्ध गएको थिएँ। आज चाहिँ म बौद्ध घुम्न गएको र बौद्ध एकदम राम्रो प्रिटी रहेछ है। फर्स्ट टाइम गएको। त्यहाँ चाहिँ खासै भिडियो बनाउन नमिल्ने रहेछ, मैले चाहिँ लुकेर भिडियो बनाएको छु। अनि फोटो मात्रै खिच्न मिल्ने, भिडियो बनाउन नमिल्ने। र मैले चाहिँ यसैलाई अब भिडियो बनाएको छु, सानो भ्लग बनाएको छु। हजुरहरू हेरेर मन पराइदिनु होला। र आज चाहिँ म बौद्धको तपाईँहरूलाई भिजिट गराउँछु। मैले चाहिँ फोटो खिचेको जस्तो टाइपकोले गरेको छु। त्यहाँ चाहिँ पुरा व्हाइटले पुटिङ हालेको छ, पुरा व्हाइट रङ लगाएको छ, पुरै अहिले पुरै राम्रो बनाएको छ है, मर्मत गरिरहेको छ। म चाहिँ अब त्यो फोटो खिचे जस्तो गरेर भिडियो बनाउँदै हिँडेको छु, किनकि भिडियो बनाउन मिल्दैन भन्दै हुनुहुन्छ त्यहाँको दाइहरूले, गार्ड दाइहरूले। र म चाहिँ अनि मलाई चाहिँ एकदम रमाइलो लाग्यो, हावा अनि घाम लागेको थियो अनि गर्मी गर्मी पनि भएको थियो। र म चाहिँ फर्स्ट टाइम बौद्ध गएको भएर मलाई चाहिँ धेरै राम्रो लाग्यो है बौद्ध चाहिँ। अनि त्यसपछि गएर मैले चाहिँ अब हिँड्दै बनाएको छु भिडियो चाहिँ, खासै भिडियो बनाउनु मन लाग्दैन भनेर मैले पुस पनि दिएको छु। त्यो चाहिँ एकदम राम्रो प्रिटी रहेछ र त्यहाँ चाहिँ अब पर्यटकहरू पनि धेरै आउने रहेछ है। उनीहरूलाई चाहिँ टिकट छ, हामीलाई चाहिँ टिकट, नेपालीलाई टिकट छैन र जुन विदेशीहरूलाई उहाँहरूलाई चाहिँ टिकट छ। त्यो टिकट पनि खासै धेरै महँगो रहेनछ। विदेशीको चाहिँ 235, लगभग 235 अनि 560 त्यस्तै टिकटहरू छ। अदरवाइज मैले चाहिँ हिँड्दै अब यो खासै भिडियो बनाउन दिनुभएको थिएन उहाँले, अनि हामीले चाहिँ लुकेरै बनाइरहेको छौँ। म हिँड्दै बनाएको छु र भिडियो खिच्ने चाहिँ my husband. मैले चाहिँ अनि यहाँ चाहिँ पुरा व्हाइट पेन्टिङले लगाइरहेको छ, पुरा उहाँले चाहिँ मर्मत गरिरहनु भएको छ। एकदम त्यो होला सायद एउटा संरक्षण भएको कारणले पनि सायद भिडियो बनाउन नदिनु भयो होला। एकदम राम्रो छ है। म चाहिँ फर्स्ट टाइम, धेरै भन्दा पनि म यहीँ बस्दा पनि फर्स्ट टाइम गएको हो म चाहिँ त्यो बौद्ध हेर्नलाई। अनि उहाँहरूले लेख्नु पनि भएको छ यहाँ, फोटो भिडियो बनाउन मनाइ छ र फोटो मात्रै खिच्नु भनेर लेख्नु भएको छ है। तर मैले चाहिँ अब लुकेर बनाइरहेको छु। एकदम राम्रो छ, तपाईँले हेर्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा भ्युजहरू एकदम राम्रो छ, भ्यूहरू पनि। अनि पुरै व्हाइटको कलर लगाइरहेको छ र मैले चाहिँ अनि बोल्दै हिँडेको छु, हिँड्न चाहिँ होइन, अब बिस्तारै खिच्नु भनिरहेको छु अब म। अनि त्यसपछि गएर हेर्नुहोस् त त्यहाँ बौद्धमा यो चाहिँ एकदम राम्रो धर्म मान्नेहरूले नै एकदम राम्रो गर्दो रहेछ कि। अब त्यहाँ पुरा चढावा नै अर्कै कि, अनि हामीले बत्ती बालेर धुप बत्ती बालेर अनि के अरे फोहोर गरे जस्तो मन्दिरमा त्यस्तो चाहिँ नहुने रहेछ कि। एकदम राम्रो, एकदम सो ब्युटिफुल र क्रिएटिभिटी छ है। अनि एकदम धेरै प्यारो छ कि यो हेर्दा पनि, माथिबाट हेर्दा पनि धेरै प्यारो छ है। म चाहिँ अब भागी भागी हिँडिरहेको छु, किनकि खासै यो धेरै लामो त्यो घुम्दाखेरि त धेरै लङ टाइम जस्तो लाग्ने होइन। अनि म चाहिँ अब त्यहाँ हेर्दैछु, एकदम राम्रो हेर्नु न, फ्लावरहरू गार्डन बनाएको छ, एकदम राम्रो छ कि है। यतापट्टि पनि बनाएको छ, त्यो हेर्नु बौद्ध यसरी हेर्दाखेरि एकदम राम्रो, वाउ सो प्रिटी भ्यू देखिन्छ है। यहाँबाट चाहिँ हेर्नु एकदम फुलहरू एकदम राम्रो कि, मलाई चाहिँ फुलहरू धेरै मनपर्छ। अनि त्यही भएर मैले चाहिँ यो फुललाई चाहिँ एकचोटि अब जोस् राम्रोसँग हेरेँ र हेर्नु न यता पनि गार्डनको गमलादेखि लिएर सबै राखेको छ है। यस्तो पो हुनुपर्छ, जोस् संरक्षण गर्दाखेरि यति राम्रो यति राम्रो तरिकाले संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ बौद्धमा गएपछि मैले थाहा पाएँ, किनकि म अरू मन्दिरहरूमा त एकदम फोहोरदेखि लिएर गन्दा हुन्छ है, तर यहाँ चाहिँ एकदम सफा सरसफाइ पनि त्यस्तै छ र अनि उनीहरू सरसफाइ पनि त्यस्तै छ र वातावरण पनि त्यस्तै भएको कारणले एकदम राम्रो जोस् हावापानी पनि शुद्ध छ त्यहाँको चाहिँ, त्यस्तो धुलो धुवाँ अनि यो बत्तीहरूको नि हुन्छ नि, हेर्नुहोस् न कति राम्रो त्यो चढावा पनि राम्रो छ कि। यो चाहिँ कटौरामा फुलदेखि लिएर पानी, किनकि बौद्धमा चाहिँ यस्तो चढाउँदो रहेछ। यो चाहिँ फर्स्ट टाइम देखाएँ मैले पनि, खासै मैले यस्तो देखेको थिएन। अब हामी चाहिँ अब मन्दिरहरूतिर गएर अगरबत्ती धुपहरू यताउता यस्तो बाल्ने गर्छौँ होइन। यहाँ चाहिँ यसरी नै चढाउनु रहेछ। यहाँ बाल्छ चाहिँ सिर्फ एउटा दियो जस्तो बाल्छ, एउटा त्यो अर्कै टाइपको हुन्छ त्यो चाहिँ अब बत्ती, त्योमा चाहिँ खासै धुवा नआउने अनि गन्ध पनि त्यति धेरै नआउने, जोस बास्ना पनि अर्कै टाइपको है। यतापट्टि पुरा साइड साइडमा चाहिँ यस्तै राखिरहेको छ कि, यता तलपट्टि चाहिँ चढावा के एकदम प्रिटी देखिरहेको छ, हेर्नुहोस् त, सो ब्युटिफुल ग्ल्यान्ड देखिरहेको छ। अनि यताबाट चाहिँ अब मैले यता फेरि एकदम व्हाइट अब यता बनाइरहेको भएर होला, अनि एकदम अलि ऊ देखिरहेको छ, साइनिङ पनि धेरै देखिरहेको छ। अनि मैले चाहिँ आज यो लुकेर नै भिडियो बनाइरहेको छु। अनि म चाहिँ अब तल गएर अब उहाँले चाहिँ अनि एकदम ध्यान, यहाँ बस्ने मान्छेहरूले पनि पुरा ध्यान गर्दो रहेछ। उहाँ ध्यान बस्ने त मेरो हस्बेन्ड हुनुहुन्छ। एकदम त्यो हेर्नुहोस् न, वातावरण पनि एकदम राम्रो छ र उहाँहरूले जो पर्यटकहरूले पनि ध्यान गर्दै हुनुहुन्छ, एकदम मनको शान्त हुन्छ अरे। 5 मिनट चाहिँ उहाँले ध्यान गर्नुभएको थियो। त्यसपछि हामी चाहिँ अनि तलपट्टि गएको थियौँ र फोटो खिच्ने भनेर। अनि उहाँ चाहिँ अलिकति वाक पनि गर्नुभएको थियो, अलिकति हिँड्नु भएको छ। अब अलिकति मोटाउनु पनि भएको छ उहाँ, पहिलाको हेरिकन धेरै मोटाउनु भएको छ। अलिकति वाक गर्नुभयो। वाक गरिसकेपछि अनि हामी चाहिँ तलपट्टि गयौँ। तलपट्टि चाहिँ मलाई चाहिँ बौद्ध गएपछि चाहिँ एउटा के लाग्छ भने अब जहाँ गए पनि यो चाहिँ अब यो घुमाउने यसलाई के भन्छ है, खासै मलाई चाहिँ आइडिया भएन, यसको नाम आएन। मलाई चाहिँ यो घुमाउन एकदम मनपर्छ है, यो चाहिँ एकदम मनपर्छ। त्यही भएर त्यसको पनि मैले सानो भिडियो। यो चाहिँ तलपट्टि टाइप तलपट्टि हो, माथिपट्टिबाट हामी चाहिँ अब घर जाने भनेर। यो चाहिँ मलाई घुमाउन एकदम मनपर्ने, किनकि मजाले घुम्छ है। अनि यो घुमाउनु नै पर्छ भन्छन् भन्न चाहिँ होइन, तर मलाई चाहिँ मजा लागेर घुमाउने, यसको फेरि अर्थ मलाई थाहा छैन। अनि मजा लागेर चाहिँ घुमाउने भएको भएर चाहिँ मैले चाहिँ घुमाएको थिएँ। अनि उहाँले चाहिँ भिडियो खिच्दै हुनुहुन्थ्यो। अनि धेरै मान्छेहरू चाहिँ अब अहिले चाहिँ खासै बिदा नभएर होला यो सायद, हामी चाहिँ अब आज गएको भएर, बुधबार गएको भएर होला सायद, यो शनिबार चाहिँ प्याक हुन्छ होला यो ठाउँ चाहिँ होइन। अब आज चाहिँ त्यति प्याक थिएन र मैले उहाँलाई पनि घुमाउनु न एकचोटि भनेर दिएँ, उहाँले पनि यो घुमाउनु भयो। त्यसपछि अनि हामी चाहिँ यहाँबाट चाहिँ अब घरै जाने भन्ने सोचले नै तलपट्टि झरिरहेको थियौँ। घुमाउँदै गएपछि अब अलिकति पर गएर हेर्नु न, प्याक उता साइडहरूमा पनि एकदम राम्रो पसलहरू है त्यहाँको। जस बौद्धमा अब त्यहाँको अर्कै टाइपको हुन्छ है, त्यता चाहिँ अब त्यो विदेशीहरूले लाउने ज्वेलरीहरू हुन्छ होइन। अब हामीलाई चाहिँ नेपालीहरूलाई खासै त्यस्तो मन पर्दैन है, अब कसै कसैलाई मनपर्छ, नत्र मन पर्दैन। त्यो चाहिँ विदेशीहरूले त्यो चाहिँ धेरै मूल्यवान हुन्छ।